साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। शर्मनाक हार्दा पनि कंग्रेसको सातै प्रदेशमा सिट, एमाले नेकपा 3 प्रदेशमा नील। 3 बुँदे माग सहित खेलाडीले लगाए एन्फामा ताला। यातायात र ट्राफिक व्यवस्थापनका विज्ञ गजुरेल अब सांसद। चर्चामा राम नाम सत्यको गीत धागोले बाटेको। लागु औषध सहित विभिन्न स्थानबाट 8 जना पक्राउ। इरानबाट इजरायलमाथि खतरा छ भन्नु झुट हो। अमेरिका इजरायलले इरानलाई टुक्र्याउने योजना बनाइरहेका छन्। इरानको कराज स्थित तेल डिपोमा आक्रमण, मर्नेको संख्या 6 पुग्यो। मध्यपूर्व युद्ध, तनाव र आक्रमण बढ्दै। पाकिस्तानको उत्तर पश्चिममा विस्फोट, 2 प्रहरीको मृत्यु। तेहरान र अल्बोर्जमा अमेरिका इजरायलको आक्रमण, 4 जनाको मृत्यु। सुडानको बजारमा ड्रोन आक्रमण, 33 जनाको मृत्यु। युद्धको आगो भड्किन सक्ने भन्दै अमेरिकालाई चीनको चेतावनी। ट्रम्पलाई कतारका अमीरको चेतावनी। लेबनान आक्रमणमा 26 जनाको मृत्यु, घाइतेको संख्या बढ्दै। नेकपाको ओह्रालो यात्रा, 12 वर्षसम्म तेस्रो, अब चौथो। संसदको नयाँ स्वरूप, अस्तित्वमा 6 दल, आधा दर्जन बढारिए। निजामती कर्मचारी अस्पतालद्वारा आपतकालीन स्वास्थ्य उपचार व्यवस्थापन समिति गठन। मलेसियामा सम्पन्न ग्लोबल एबाकसमा नेपाली विद्यार्थीको उत्कृष्ट नतिजा। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। संसदीय निर्वाचनमा नेपाली कांग्रेसले अपेक्षाकृत कमजोर परिणाम भोगे पनि सातै प्रदेशमा उपस्थितिसहित 17 सिट जित्न सफल भएको छ। प्रत्यक्षतर्फ 165 मध्ये 17 सिट जितेर कांग्रेस पूर्ण रूपमा नील हुनबाट जोगिएको हो। धेरै प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले ठूलो सफलता हासिल गरेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा विभिन्न दलबीच प्रतिस्पर्धा देखिए पनि कांग्रेसले केही क्षेत्रमा जित निकाल्दै आफ्नो उपस्थिति कायम राखेको छ। नेपाल फुटबल खेलाडी संघले अखिल नेपाल फुटबल संघ एन्फा विरुद्ध आन्दोलन गर्दै एन्फा मुख्यालयमा तालाबन्दी गरेको छ। आइतबार खेलाडीहरूले एन्फा परिसरमा विरोध प्रदर्शन गर्दै 3 बुँदे माग अघि सारेका हुन्। उनीहरूले शहीद स्मारक ए डिभिजन लिगको मिति तोक्ने, खेलाडी अक्षय कोषको विस्तृत विवरण सार्वजनिक गर्ने तथा खेलाडीहरूको बाँकी तलब, भत्ता र पुरस्कार रकम उपलब्ध गराउनुपर्ने माग गरेका छन्। माग सम्बोधन नभएपछि खेलाडीहरूले कडा कदमस्वरूप तालाबन्दी गरेका हुन्। यातायात तथा ट्राफिक व्यवस्थापनका विज्ञ आशिष गजुरेल प्रतिनिधि सभामा सांसदमा निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका तर्फबाट सिन्धेरी 2 बाट उम्मेद्वार बनेका उनले 17,940 मत प्राप्त गर्दै विजय हासिल गरे। उनका निकटतम प्रतिस्पर्धी नेकपाका लेखनाथ दाहाल 14,780 मतमा सीमित भए। जर्मनीबाट यातायात इन्जिनियरिङमा स्नातकोत्तर गरेका गजुरेल पूर्वाधार विकास र सार्वजनिक यातायात सुधारका क्षेत्रमा अनुभव भएका विज्ञका रूपमा परिचित छन्। चैत्र 27 गते प्रदर्शनमा आउने फिल्म रामनाम सत्यको पहिलो गीत धागोले बाटेको दर्शकमाझ लोकप्रिय बनेको छ। करिब 2 साता अघि सार्वजनिक भएको यो गीतले सामाजिक सञ्जाल र टिकटकमा व्यापक चर्चा पाएको छ। निर्वाचनको माहौल बीच पनि गीतको लोकप्रियता घटेको छैन। युट्युबमा हेर्ने संख्या 21 लाख नाघिसकेको छ र लाखौं टिकटक भिडियो बनेका छन्। गीतमा बाबुल गिरी र रचना रिमालको स्वर रहेको छ। देशका विभिन्न स्थानमा प्रहरीले गरेको गस्तीका क्रममा अवैध लागु औषध, र कानूनले निषेध गरेका चिकित्सकीय औषधिसहित 8 जनालाई पक्राउ गरिएको छ। मोरङको पथरी शनिश्चरे, दाङको घोराही, कैलालीको धनगढी र कञ्चनपुरको कृष्णपुर क्षेत्रबाट उनीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार केही व्यक्तिबाट ब्राउन सुगर तथा खैरो हेरोइन जस्तो देखिने पदार्थ बरामद गरिएको छ। पक्राउ परेकाहरूलाई नियन्त्रणमा लिएर प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ। इजरायल र संयुक्त राज्य अमेरिकाले इरान विरुद्ध सैन्य अभियान चलाइरहेका बेला इजरायलभित्र अधिकांश राजनीतिक दलहरू युद्धको पक्षमा देखिएका छन्। प्रधानमन्त्री बेन्यामिन नेतान्याहुका आलोचकहरू पनि यस कदमलाई समर्थन गरिरहेका छन्। तर इजरायली संसदका सदस्य ओफेर कासिफले भने युद्धको खुलेर विरोध गर्दै आक्रमण सुरक्षाभन्दा राजनीतिक र आर्थिक स्वार्थबाट प्रेरित भएको बताएका छन्। उनी इजरायलमा युद्धको विरोध गर्ने दुर्लभ आवाजमध्ये एक हुन्। तेहरान विश्वविद्यालयका प्राध्यापक फुआद इजादीले संयुक्त राज्य अमेरिका र इजरायलले इरानलाई टुक्र्याउने योजना बनाइरहेको आरोप लगाएका छन्। उनले अल जजिरासँगको अन्तर्वार्तामा यस्तो दावी गरेका हुन्। उनका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धपछि इरानको नक्सा परिवर्तन हुन सक्ने संकेत दिएका छन्, जसले इरानलाई विभाजन गर्ने सम्भावित रणनीति रहेको आशंका बढाएको छ। इरानको अल्बोर्ज प्रान्त अन्तर्गत पर्ने कराज सहरको फर्दिस तेल भण्डारण केन्द्रमा भएको आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। तस्निम समाचार एजेन्सीका अनुसार अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि उक्त तेल डिपोमा ठूलो आगलागी भएको थियो, जसले आसपासका स्थानीय बासिन्दालाई समेत क्षति पुर्याएको छ। मध्यपूर्व क्षेत्रमा जारी युद्ध दोस्रो सातामा प्रवेश गर्दा आक्रमण, विस्फोट र प्रतिकारात्मक कारवाहीहरू झन तीव्र भएका छन्। इरान, इजरायल र खाडी क्षेत्रका देशहरूमा विभिन्न सैन्य गतिविधि भइरहेका छन्। इरानको राजधानी तेहरानमा इन्धन भण्डारण केन्द्रमा आक्रमणपछि ठूलो आगलागी भएको छ। साथै लेबनानको बेरुतमा हवाई आक्रमण हुँदा मृत्युका घटना भएका छन्, जसले क्षेत्रीय तनाव अझ बढाएको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्त अन्तर्गत साउथ वाजिरिस्तान जिल्लामा शनिबार साँझ भएको विस्फोटमा 2 जना प्रहरीको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। प्रहरीका अनुसार घटना बजार क्षेत्रमा गस्तीका क्रममा भएको थियो। सुपरमार्केटको ढोका नजिक राखिएको आईईडी बम विस्फोट हुँदा प्रहरी र सर्वसाधारण नागरिक घाइते भएका हुन्। घाइतेहरूलाई तत्काल नजिकको अस्पतालमा उपचारका लागि लगिएको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।